गृहमन्त्रालयबाट आएको त्रिपक्षीय वार्ताको पत्र बारे भाजपा दार्जीलिङ जिल्ला अध्यक्ष कल्याण देवानको वयान। केन्द्र सरकारको गृहमन्त्रालयबाट दार्जीलिङ पहाडको स्थायी राजनैतिक समाधानको दिशामा त्रिपक्षीय वार्ताको पत्र आगामी 12 अक्टोबरको दिन तोकेर आएपछि अहिले घडी गृहमन्त्रालयबाट आएको पत्र बारे चर्चा र कौतुहलता बढेर गएको छ। यसैबीच केन्द्र सरकारको गृहमन्त्रालयबाट आएको पत्र बारे यता भारतीय जनता पार्टीका दार्जीलिङ जिल्ला अध्यक्ष कल्याण देवानले आज एक पत्रकार सम्मेलनको माध्यमद्वारा यसरी बताएका छन्।
भाइहरू आज उपस्थित हुनुभएको छ, तपाईँ सबैलाई म हार्दिक अभिवादन दिँदै विशेष हिजो मात्रै भारतको गृह मन्त्रालयबाट लिखित एउटा पत्र, निमन्त्रण पत्र आएको छ। यो सबैलाई विदित भएको कुरा हो र 12 तारिक नर्थ ब्लकमा जुन हुनेवाला वार्ता छ, यो वार्ताको पत्र आउने निश्चित नै थियो हो कि, किनभने हाम्रा भारत सरकारको गृहमन्त्री हाम्रा अमित शाहजीले व्यक्तिगत रूपमा नै उहाँले यो आश्वासन दिनुभएको हो। साथसाथै यसबारेमा हाम्रा दार्जीलिङ संसदीय क्षेत्रका हाम्रा सांसद महोदय श्री राजु विष्टज्यूले उत्तिकै पहल गरिरहनु भएको थियो, जुन कुरा मैले मिडियामा बराबर तपाईँहरूद्वारा जनता सर्वसाधारणलाई यो सूचित गरिरहेकै थिएँ। र विशेष गरेर आज एउटा महत्त्वपूर्ण है एउटा समय गोर्खाहरूको अघि उभिएको छ र धेरै लाञ्छनाहरू बीजेपी पार्टीलाई, सांसद महोदयलाई विभिन्न पोलिटिकल पार्टीद्वारा लगाइरहेको कुरा तपाईँहरू सबै जान्नुहुन्छ हो कि। तर हामीले भन्दै थियौँ कि बीजेपी पार्टीलाई जुन प्रकारले लाञ्छना लाउने, सांसदलाई उहाँको पुतला जलाउने जुन प्रकारको एउटा घटना भइरहेको थियो है, त्यो घटना एउटा के भने आज जुन व्यक्तिहरूले जुन कुरा झुटो हो र यो जनतालाई ढाँट्दैछ हो कि, यो एउटा के भने जनतालाई आँखामा धुलो झोक्ने एउटा बहना गरिँदैछ भन्ने कुराहरू लाएर आरोप गरिँदैथ्यो। आज सत्य के हो, झुटो को हो र सत्य के हो भन्ने कुरा आज स्थापित भइसकेको छ। र म के भन्न चाहन्छु भने यो सबै कुरोहरू भाजपालाई लाञ्छना लाउनु, सांसद महोदयलाई लाञ्छना लाउनु, योभन्दा यो कुराले गोर्खाहरूको हित हुँदैन र गोर्खाहरूको हित गर्नु हो भने यो पार्टीगत पूर्वाग्रह, व्यक्तिगत पूर्वाग्रहबाट माथि उठ्नुपर्छ सबैजना। र आज एउटा भारत सरकारले एउटा गोर्खाहरूको निम्ति समस्याको समाधान गर्ने एउटा ढोका खोलिदिएको छ। अनि यस्तो मौकामा हामी सबै परस्परमा एक भएर आपसमा सुझाव, समर्थन, सहमति है, विचारको आदान प्रदान के गरेर गोर्खाहरूको हित हुन्छ भन्ने कुरामा हाम्रो ध्यान आकर्षित हुनुपर्ने हो। वास्तवमा त्यतातिर हामी सबैले पहल गर्नुपर्ने हो। र म के भन्छु भने आज हामी भारत सरकारलाई धन्यवाद दिन चाहन्छौँ, दार्जीलिङ डिस्ट्रिक्ट बीजेपी। त्यसरी नै हाम्रा सांसद महोदय श्री राजु विष्टज्यूलाई पनि हामी धन्यवाद टक्राउन चाहन्छौँ। उहाँ उमेरले सानो हो कि, यसै कारण सबैले उनीहरूलाई धेरै जस्तो पोलिटिकल पार्टीहरूले उहाँलाई अलिकति उपेक्षित, अलिकति बाहिरको भनेर पनि अलिकति उपेक्षित नजरले हेर्ने र त्यो सोच राख्ने गर्छन्। म उहाँहरूलाई यो अनुरोध गर्छु कि भलै उहाँ दार्जिलिङको भूमिपुत्रको रूपमा सांसद भएको नभए तापनि है, भूमिपुत्र सांसदहरू भन्दा बढी नै उहाँले गोर्खाहरूको हितको निम्ति धेरै कदमहरू चालिरहनु भएको छ। ओके, र उहाँको जुन 2019मा जनताले उहाँलाई निसङ्कोच, निस्सन्देह है, कुनै शङ्का नगरिकन सबै जनताले उहाँलाई विजय तुल्याएर जसरी भारतको संसदमा एउटा सांसदको रूपमा उहाँलाई स्थापित गर्नुभयो, त्यसरी नै उहाँले आज दार्जिलिङको लगायत सम्पूर्ण तराई डुवर्स र पहाडको जनताको समस्याको समाधान हेतु उहाँले अविराम सङ्घर्ष गरिरहनु भएको है।
सर, यो 12 तारिकको नै।
यो विषयलाई म तपाईँहरू समक्ष राख्न चाहन्छु र उहाँले जुन गर्नुहुँदैछ त्यो गोर्खाहरूको हित र गोर्खाहरूलाई हुनुपर्ने न्यायको निम्ति नै सबै कुराहरू, सबै विषयवस्तुहरू उहाँले उठान गर्नुहुँदैछ। र मूल कुरा नै के हो भने हाम्रो पहाडको तराई डुवर्सको जुन पर्मानेन्ट पोलिटिकल सल्युसनको विषयवस्तु लिएर वार्ता डाक्ने जुन एउटा आज अवसर आयो, त्यसमा उहाँको महत्त्वपूर्ण भूमिका यो गोर्खाको इतिहासमा सधैँ रहिरहनेछ।
सो तपाईँहरूको पक्षबाट चाहिँ यो वार्तामा को प्रतिनिधित्व गरेर जानुहुन्छ अनि कुरा चाहिँ के राख्नुहुनेछ तपाईँहरूको पक्षबाट?
हेर्नुहोस्, वार्ता सबभन्दा पहिला चाहिँ वार्ता भारत सरकारको गृह मन्त्रालयमा राज्यको जुन एउटा विभाग छ, त्यस विभागले यो सबै कुराहरू हेर्ने गर्छ र कस कसलाई वार्तामा डाक्नु पर्ने हो यो सम्पूर्ण विषयवस्तु उनीहरूको प्रिरोगेटिभभित्र आउँछ। र हामी एउटा भाजपाको पोलिटिकल पार्टी मात्रै हौँ है, अनि हामीलाई पनि अवश्यै यसमा डाकिएको छ र अरू स्टेक होल्डर सबैलाई डाकिएको, को कोलाई डाकेको छ। ओके, तर हामी भन्न सक्दैनौँ को कसलाई डाक्छ। हिजो 5 बजी बेलुकी मात्र चिठी पठाउने कार्यक्रम सुरु गरिएको मैले जानकारी पाएँ। अनि अवश्यै यो वार्ता डाक्नमा, चिठी पठाउनमा केही विलम्ब भएको विषयवस्तु पनि यो मैले पहिला पनि एउटा मिडियामा भनेको थिएँ कि डुवर्सको जनप्रतिनिधिहरूलाई पनि है वार्तामा डाक्नुपर्ने हाम्रो सुझाव थियो है। हाम्रो यस विषयमा हामीले आफ्नो ओपिनियन राखेका थियौँ र यस विषयमा विशेष गरेर जोन बार्लाज्यू चाहिँ अब केन्द्रीय राज्य मन्त्री नै हुनुभएको कारणले गर्दा त्यस विषयमा होम मिनिस्टर स्वयंकैबाट यसको कन्करेन्स जरुरी भएको हुनाले यो कुरामा अलिक त्यो कन्करेन्स को प्रक्रियामा चिठी प्रेषित गर्न अलिकति ढिलो भएको हो।
सर, गोर्खाको समस्या भनेर मात्रै उल्लेख गरेको छ, खास एक्चुअलमा मुद्दा के हो? जेनरली बारम्बार भनिरहेको छ, सिक्स सेड्युलभन्दा सानो व्यवस्था हामी मान्दैनौँ भन्ने छ। काहीँ कतै वार्ता सिक्स सेड्युलको भने मान्छ तपाईँ?
हेर्नुहोस् भाइ, त्यो तपाईँहरूले घरिघरि सिक्स सेड्युलको कुरा उठाउनु हुँदैछ, मलाई यो मैले बुझेकै छुइनँ कसले सिक्स सेड्युल उठायो, किन उठायो। अनि हामी भाजपाले त्यसको बारेमा केही पनि भनेका छैनौँ, हामीले बार बार त्यो खण्डन गर्दै आउँदैछौँ। हेर्नुहोस्, गोर्खाको समस्या भनेपछि यहाँ राजनैतिक समाधान समस्या भयो हो कि, विशेष गरेर मूल समस्या यहाँ अस्मिताको समस्या हो, यहाँको जन आकांक्षाको कुरा हो। यहाँ प्रत्येक दशकमा है धेरैचोटि नै आन्दोलन हुँदै आएको हो। अनि यो आन्दोलनको कारण के हो है, यो आन्दोलनको समस्या है, कुन समस्याबाट यो आन्दोलन भयो अनि किन गोर्खाहरूलाई अन्याय भइरहेको छ, किन गोर्खाहरू आज भारतमा एउटा के अरे अन्यायको शिकार भएर घरिघरि है एउटा सरकारलाई आफ्नो पुकार गर्ने, चित्कार गर्ने विभिन्न उपायहरू अपनाउनु पर्ने बाध्यता परिरहेको छ भन्ने कुरा यो सरकारलाई पनि थाहा छ।
सर
यसै कारण हेर्नुहोस्, सिक्स सेड्युलको यहाँ कुरै छैन। सिक्स सेड्युलले यो हाम्रो यो सिक्स सेड्युलको प्रसङ्ग होइन।
अनि सर, यहाँ एउटा कुरा के छ भने वार्तामा
गोर्खाको समस्या भनिसकेपछि राजनैतिक समाधान, राजनैतिक समस्याको त्यहाँ उल्लेख गरिन्छ, त्यहाँ चर्चा गरिन्छ। सामाजिक है, आर्थिक, प्राय है सबै विषय गोर्खाहरूलाई सबै विषयहरूको समस्याहरूको एउटा उल्लेख गर्ने, एउटा त्यो चर्चा गर्ने, समाधान गर्ने एउटा ढोका खोलिएको छ।
सर 12 तारिकको बैठकमा एक्चुअलमा त्यो जाने टोलीमै खास कन्फ्युज आइरहेछ। एक प्रकारले उहाँ छैन, खालि बैठक बोलाउनेले पनि गोर्खाको समाधान, गोर्खाको समस्याको समाधान भनिरहेछ। के माग्ने? गोर्खाल्यान्ड पनि मागिरहेछ, युटी पनि मागिरहेछ, सिक्स सेड्युल पनि मागिरहेछ। माग्नु जानेको हातमा मुद्दै छैन। के विषयमा टपिकमा कुरा गर्ने सर एक्चुअलमा?
हेर्नुहोस्, मुद्दा नभएको भए, माग्ने मुद्दा नभएको भए गोर्खाको समस्या भन्ने कुरा उठ्ने नै थिएन।
होइन, एक्चुअलमा मैले भन्नु खोजेको नि सेन्टरले फेरि मोर मनी मोर पावर दिएर फेरि जिटिए सञ्चालन गर भन्यो भने यस्तो थुप्रै अप्सनहरू छ नि सर।
हेर्नुहोस्,
तर तपाईँहरू एउटा मुद्दामा अडिग हुनु हुँदैन।
यो कुराहरू हेर्नुहोस्, यो कुरा हामीले तपाईँहरूलाई हामीले बार बार भनिरहन्छौँ।
खालि पिपिएस भन्नुहुन्छ, पिपिएस भनेको चाहिँ के हो के हो? जनतालाई भन्नु नहुने पिपिएस विषयमा तपाईँहरू वार्तामा जाइरहनु भएको छ, यो के जनताले के बुझ्नु सर?
पिपिएस भन्नाले जनताले के बुझ्छ भन्ने कुरा होइन। हेर्नुहोस्, पिपिएस किन उल्लेख मेनिफेस्टोमा आयो, त्यति बेलै तपाईँहरूले प्रश्न गर्नुपर्ने थियो, त्यो आज होइन। जब मेनिफेस्टोमा पिपिएस भन्ने पर्मानेन्ट पोलिटिकल सल्युसन आयो, त्यति बेला नै त्यो माथि तपाईँहरूको क्वेसन हुनुपर्ने थियो। तर आज त्यही समस्या, पर्मानेन्ट पोलिटिकल समस्या, पोलिटिकल समाधानको विषय लिएर नै यो हामी सबै गठबन्धनका पार्टीहरू, नेतृवृन्द, जनप्रतिनिधिहरू, हामी भारत सरकारले डाकेको त्यो चर्चामा हामी उपस्थित हुन्छौँ। अनि हाम्रो भनाइ हो, जसरी पनि गोर्खाहरूको पहिचान स्थापित हुनुपर्छ, गोर्खाहरूको अस्मिता सुरक्षित हुनुपर्छ, जसरी भए पनि गोर्खाहरूको एउटा जुन एउटा के भने एउटा भारतको संघीय ढाँचामा एउटा स्वतन्त्र प्रतिनिधित्व गर्नुपर्ने जुन एउटा अधिकार, संवैधानिक अधिकार छ, त्यो गोर्खाहरूलाई उपलब्ध गराइनुपर्छ।
सर जुन चाहिँ 12 तारिकको बैठकको पत्रलाई लिएर पनि शङ्का गरेको छ, यो बैठकको पत्रमा अशोक स्तम्भ छैन है, अनि यो आधिकारिक हो कि भन्ने पनि शङ्काहरू आइरहेको छ क्या, यसलाई कसरी पुष्टि गर्नुहुन्छ?
हेर्नुहोस्, अब यो के भन्ने, यो एउटा अपोजिसनले जुनै राम्रो कुरा हुन्छ भने पनि अब त्यो बीजेपीको मार्फतले भएको हुन कारणले गर्दाखेरि यो एउटा राजनैतिक के अरे एउटा पूर्वाग्रह नै राख्छ। जातिको हितको निम्ति, समग्र गोर्खाहरूको हितको निम्ति यदि उनीहरूले एउटा इमान्दार सोच राख्ने हो भने है, यो कुराहरूमाथि खोट ननिकालेर, यो लान्छना नगरेर यसलाई कसरी अगाडि बढाउने भन्ने दिशातर्फ सुझावहरू राख्नु चाहिँ उचित हुन्थ्यो।
सर, कतिसम्म फलप्रद
अब टक हुन्छ हो कि, फेरि टक भइसकेपछि होइन बीजेपीले, भारत सरकारले टक मात्रै गर्छ अनि यतिकै टकमै सिलसिला, थुप्रो टकहरूको सिलसिला राख्छ, त्यतिकै लास्टमा गएर यो केही पनि हुँदैन भनेर नै भन्छ। यो कुरा म आजै भन्छु। भन्नुको अर्थ के हो भने भारत सरकारले गोर्खाहरूको समस्याको समाधानको लागि जुन वार्ता गर्दैछ, त्यो वार्ता चाहिँ उनीहरूलाई त्यो वार्तालाई कसरी विफल बनाउनु, त्यो वार्ता कसरी इन्सिग्निफिकेन्ट तुल्याउनु अनि गोर्खाहरूको ध्यान चाहिँ त्यो वार्ताबाट हटाएर उनीहरूको स्वार्थ सिद्ध गर्ने अभियानपट्टि कसरी लगाउनु, यो यही नै यहाँनिर आजसम्म चाहिँ पहाडमा यही राजनीति भइरहेको छ। यो राजनीतिले नै हामी गोर्खाहरू दुःख पाएका हौँ, हामीलाई न्याय नमिलेको हो। हामीले जातिगत रूपमा सर्वाङ्गीन एउटा समग्रमा हेर्ने हो भने हाम्रो प्रतिष्ठा है, हाम्रो विकास, हाम्रो उन्मुक्ति यही कुराले नै रोकिएको।
सर, यो बैठक फलप्रद रहन्छ भन्ने कुरामा चाहिँ कतिसम्म विश्वस्त हुनुहुन्छ?
हेर्नुहोस्, आज भारतको गृहमन्त्री स्वयंले अध्यक्षता गर्नुहुँदैछ। यो कुरामा यो यस्तो अवसर हामीले बिरलै पाउँछौँ अनि यो अवसरमा हामी तपाईँलाई जनसाधारणले यही हामी आश्वासन दिन चाहन्छौँ कि जनताको वास्तविक आकांक्षा र जनताको वास्तविक हक र उन्मुक्तिको अधिकारको हामी त्यहाँ दाबी राख्छौँ।